नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट एउटा अपडेट लिएर आएको छु पल शाह विषयको प्रकरणलाई लिएर। नाबालिग गायिकालाई जबरजस्ती करणीको अभियोगमा कलाकार पल शाह दमौलीको हिरासतमा छन् र उनलाई म्याद थप्ने तयारी गरिएको छ। आज शनिबार भएकोले उनलाई आइतबार म्याद थप गरी थप अनुसन्धान गरिने प्रहरीले बताएको छ र अनुसन्धानको क्रममा यस्ता विभिन्न समाचारहरू पनि सम्प्रेषण भइ नै रहेका छन्। खास गरी 7 दिनको म्याद अपुग भइसकेपछि आइतबार पल शाहलाई थप म्याद थप गरी अनुसन्धानको दायरामा अथवा हिरासतमा राखिनेछ। यति बेला तनहुँमा के भइरहेको छ अथवा दमौलीमा के भइरहेको छ, बयान के चलिरहेको छ र अनुसन्धान प्रक्रिया कसरी अगाडि बढिरहेको छ भन्ने आम चासो जोडिएको छ र यही सम्बन्धी विभिन्न अनलाइनहरूले समाचार सम्प्रेषण गरेका छन् र ती अनलाइनहरूमा सम्प्रेषित समाचार आज म यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। यति बेला पीडित नाबालिकाले शुक्रबार सरकारी वकिलको कार्यालयमा बयान दिएको खबर प्राप्त भएको छ। उनले जाहेरीमा जुन कुरा उल्लेख गरेकी छिन् त्यही बेहोरालाई नै बल पुग्ने गरी बयान दिएको जिल्ला न्यायाधिवक्ताको कार्यालयले जानकारी दिएको छ। जिल्ला न्यायाधिवक्ता रामचन्द्र शर्माले बताएअनुसार पीडित आफ्नो बयानमा अडिग रहेकी छिन्। कार्यालयले अन्य साक्षीको बयान पनि लिइरहेको छ र पीडितको तर्फबाट पूर्वी नवलपुर प्रहरी कार्यालयमा पनि शाह विरुद्ध जबरजस्ती कर्णीको उजुरी परेकाले त्यहाँ पनि सरकारी वकिलको कार्यालयमा बयान हुने बताइएको छ। त्यस्तै कलाकार दुर्गेश थापा र सम्राट चौलागाईले बुधबार दमौली पुगेर पीडितकै पक्षमा बयान दिएको सार्वजनिक भएको छ। प्रहरीले हिरासतमा रहेका शाहसँग बयान लिए पनि उनले आरोप भने स्वीकार गरिसकेका छैनन्। उनले म्युजिक भिडियोको सुटिङका क्रममा पीडितसँग एउटै घरमा बसे पनि शारीरिक सम्पर्क भने नभएको बयान दिएका छन् र पीडितको स्वास्थ्य परीक्षणमा भने नाबालिकाको कन्याजाली च्यातिएको प्रतिवेदन सार्वजनिक भइसकेको छ। यसरी पल शाहसँग प्रहरीले बयान लिए पनि उनले अझै पनि यो कुरा स्वीकारेका छैनन् कि जो पीडितले आरोप लगाएकी छिन् उनीसँग शारीरिक सम्पर्क भएको छैन भनेर उनी आफ्नो अडानमा भने अडिग रहेका छन् पल शाह र उनले त्यो आरोपलाई स्वीकार गरेका छैनन्। पल शाहले यसअघि पनि आफ्नो स्टेटस मार्फत आफू निर्दोष रहेको र आफूलाई फसाउने षड्यन्त्र गरेको भन्दै विभिन्न प्रमाणहरू पनि पेश गरेका थिए र प्रहरी हिरासतमा पल शाहले अझै पनि आफूलाई फसाउने षड्यन्त्र भएको र आफू दोषी नभएको बताउँदै आएका छन् र उनले बयानमा पनि त्यो कुरा भनिरहेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता डीएसपी युवराज खतिवड़ाका अनुसार घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको छ। पीडित र आरोपितका बयान अनुसार अनुसन्धान अधिकारीले प्रमाण जुटाउने, पीडितलाई कागज गराउने, जाहेरवाला र जाहेरवालाका बुवा आमालाई सोधपुछ गर्ने, घटना विवरण कागजमा संलग्न भएका मानिसको भनाइलाई हेर्ने र विश्लेषण गर्ने काम गरिरहेको छ। अनुसन्धान भइसकेपछि बढीमा 25 दिनभित्र अदालतमा पेश गर्नुपर्ने कानुनी बाध्यता छ। शनिबार बिदा भएको र अनुसन्धान नसकिएकाले आइतबार पुनः म्याद थप हुनेछ र कति दिन म्याद थप गरिन्छ यसै भन्न सकिने आधार भने छैन। तर मुलुकी अपराध संहिता 2074 को दफा 219 अनुसार कुनै महिलालाई निजको सहमति बिना र 18 वर्ष मुनिकालाई सहमतिमा पनि करणी गर्न मिल्दैन। उक्त करणी बलात्कार ठहरिन्छ। जन्म दर्ता अनुसार पीडित नाबालिकाको जन्म 2062 साउन 3 गते भएको देखिन्छ। 2078 वैशाख 14मा तनहुँको दुलेगौडामा अन्तिम करणी हुँदा उनको उमेर 15 वर्ष 8 महिना 9 दिन रहेको खुल्न आएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 19 को 3 ग बमोजिम 14 देखि 16 वर्षसम्मका नाबालिकालाई करणी गरेको अवस्थामा 12 देखि 14 वर्षसम्मको कैद सजाय हुने व्यवस्था छ। अधिवक्ता राधिका खतिवड़ा जो गायिकाको पक्षमा उनले वकालत गर्दै आएकी छिन्, उनका अनुसार भने घटनामा प्रत्यक्षदर्शी हुँदैन, भिडियो प्रमाण पनि हुँदैन। नाबालिकाले जाहेरीमा समर्थन गर्ने गरी बयान गरिसकेपछि अदालतमा पुगेर त्यसलाई निरन्तरता दिन् भने उनी नै यसको सबैभन्दा ठूलो प्रमाण हुने बताउँछिन्। बलात्कार सम्बन्धी कानुन आएपछि सर्वोच्चमा बलात्कारको मुद्दा लाखौं चले होलान्। कुनै पनि मुद्दामा अदालतले भिडियो वा प्रत्यक्षदर्शी चाहिन्छ भनेर खोजेको अवस्था छैन। उनका अनुसार स्वयं पीडितको जाहेरी नै यसको अन्तिम प्रमाण हो। जाहेरीलाई समर्थन हुने गरी घटना पूर्वका प्रतिवादी र पीडितका क्रियाकलाप, घटना पश्चातका पीडित र प्रतिवादीका समाजमा भएका क्रियाकलापलाई नै विश्लेषण गर्ने गरिन्छ। घटनामा मध्यराति 12 बजे एसएमएस गरेर कसैको ढोकामा परिपक्व भएको कोही पुरुष आउँछु भन्नु नै महत्त्वपूर्ण प्रमाण भएको राधिका खतिवड़ाको तर्क छ। प्रहरीले सार्वजनिक भएको एक अडियोलाई पनि प्रमाणका रूपमा पेश गर्ने भएको छ। उक्त अडियोमा शाहले भनेका छन्, यदि प्रेग्नेन्ट भएको भए समस्या हुन्थ्यो, बच्चा भएको भए स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरा आउँथ्यो। यी यावत कुराहरू उनले अडियोमा गरेका छन्। तर पल शाहले यो अडियोलाई आफ्नो अडियो नभएको र यसमा आफ्नो स्वर हो भन्ने कुरामा चाहिँ शङ्का भएको भनेर यसअघि नै स्पष्टीकरण दिइसकेका छन्। आरोपितले भने सार्वजनिक गरेको अर्को अडियोमा पनि उनीहरूबीचमा शारीरिक सम्पर्क भएको र त्यसलाई मिलाउन उनीसहित अन्य साथी लागेको सार्वजनिक भएको थियो। यो प्रमाण हेर्दा 18 वर्ष कम उमेरकी बालिकालाई करणी गरेकाले आरोपित कसुरदार भइसकेको अधिवक्ता खतिवड़ाको भनाइ छ। 18 वर्ष नपुगी भोट हाल्न दिइँदैन, कुन पार्टी राम्रो कुन पार्टी नराम्रो छुट्याउन सकिँदैन, सेवा गर्न जागिर खान पाइँदैन, मजदुरी गर्न पाइँदैन। उनले भनेन, 18 वर्षभन्दा कम उमेरका बालबालिकाको त्यो प्रकारको चेतना स्तर, सामाजिक विकास र क्षमता विकास भएको हुँदैन। त्यसैले बालबालिकालाई एउटा प्रकारको र पाकालाई अर्को प्रकारको कानुन बनेको हो, उनको भनाइ छ। जाहेरीवाला एवं पीडितका बुवा यस घटनामा भने धेरै बोल्नै चाहँदैनन्। उनका अनुसार अहिले हामी पीडामा छौँ। उनी भन्छन्, छोरीले ठिक गरेकी छिन्, उनको कदमलाई हामीले साथ दिनुपर्छ भनेर लडिरहेका छौँ भनेर भनेका छन् र न्याय मिल्ने पनि आशा अथवा विश्वास पनि व्यक्त गरेका छन्। तर यता पल शाहका समर्थकहरूले भने सोसियल मिडिया तथा सामाजिक सञ्जालहरूमा यसको विरोध गरिरहेका छन् र पल शाह निर्दोष भएको भन्दै विभिन्न स्टेटसहरू अथवा विभिन्न आफ्ना भनाइहरू राखिरहेका छन्। तर अदालतलाई हामीले विश्वास गर्नुपर्छ। अन्तिम निर्णय अदालतले सुनाउने हो र अदालतले जुन निर्णय सुनाउने छ त्यसलाई हामीले ससम्मान गर्नुको कुनै विकल्प रहँदैन। अदालतको निर्णय नै अन्तिम हुनेछ।
पैसाको लागि मानिसहरू यो हदसम्म गिर्न सक्ने रहेछन् हैन?
हजुर, त्यो त हो।
यदि पल्साजीको गल्ती छ भने त हैन, पल्साजीले सजाय त पाउनै पर्छ, किनकि हामी पनि छोरी मान्छे हो, समीक्षा पनि एउटा छोरी नै हो। त्यो हामी छोरी मान्छेको प्रब्लम हामी पनि बुझ्छौँ हैन। एउटा उसले यदि गल्ती छ भने चाहिँ समीक्षाले न्याय पाउनै पर्यो हैन। यदि समीक्षाको गल्ती छ भने चाहिँ उसले र दुर्गेशलाई जतिजनाले यो षड्यन्त्र रच्यो उनीहरू सबैले सजाय पाउनु पर्यो। त्यही हो, हाम्रो पल्साजीले चाहिँ न्याय पाउनु पर्छ, किनकि उहाँको यदि गल्ती नै छैन। अहिले जति पनि सुनेको छ त्यहाँ अनुसार हामीले पल्साजीको एउटा गल्ती पनि भेटेको छैन हैन।
हजुर।
अनि यही कारणले म यति चाहिँ दाबी यति म भन्न सक्छु कि हाम्रो पल्साजीले चाहिँ न्याय पाउनै पर्छ।
हजुर, तपाईँको के छ भन्नुहोस् त?
हामी पल्साजीले न्याय पाउनै पर्छ।
भोलि कति बेला आउनु?
भोलि दिउँसो आउनुहुन्छ अरे, त्यही बस्नु होला। आज खासमा म काठमाडौँ जानेवाला थिएँ, उहाँको अनुरोधमा म पनि आज यही हो। र पलजीको न्यायको लागि अथवा पलजीको न्यायको लागि
हामी म्याक्सिमम।
पक्कै पनि यो प्रतिक्रियाहरू सुन्नुभयो, खासै केही कुराकानी भएन भनेर भन्नुभएको छ, अर्थात् भन्न मान्नु भएको छैन। मैले यहाँलाई जानकारी गराएँ, निर्देशक सुदर्शन थापा र सुप्रिया कटालसँगै आउनुभएको थियो काठमाडौँबाट पलजीको लागि भेट्नको लागि आउनुभएको थियो। र यो इस्युमा मैले अघि पनि भने, म कुनै क्राइम बिट हेर्ने रिपोर्टर होइन। यो क्रममा ग्राउन्ड जिरोबाट रिपोर्टिङ गर्ने क्रममा केही गल्तीहरू भयो होला, केही कमी कमजोरीहरू भयो होला। मेरा शुभचिन्तकहरूलाई, मेरा मित्रहरूलाई, एसपी सेवाजी मलाई अलिकति गाइड गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु। र आगामी दिनमा म यो विषयलाई अझ बढी जिम्मेवार भएर, जिम्मेवार पत्रकार भएर अझ म बढी उभिनेछु। यो तपाईँहरूले मलाई गर्नुभएको गाइड सधैँ गरिदिइराख्नु होला, किनभने कमी कमजोरी हुन पनि सक्छन् र केही साथीहरूले क्वेसन पनि गर्नुभएको छ, अब के हुन्छ यो पब्लिकलाई सोध्नु भएको छ। पब्लिकको धारणा पनि त बुझ्नु पऱ्यो नि त हामीले। पब्लिकले।